हर्क साम्पाङलाई सधैँ किन नेगेटिभ लिने? कान खोलेर सुन्नुहोस् हर्क साम्पाङका प्रतिपक्षीहरू। नमस्कार। विशेष गरेर बालेन्द्र शाहले बोलाएको बैठकमा हर्क साम्पाङको अनुपस्थितिलाई लिएर ट्रोल गरेको पाइन्छ, तर वास्तवमा त्यस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट दुई तिहाई नजिकको प्रचण्ड बहुमत दिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नीति आफ्नो नेतृत्वमा लागू गर्ने हो। यानि कि त्यहाँ बालेन्द्र शाहले अगाडि बढ्ने सवालमा चाहिँ अन्य पार्टीहरूको एउटा सल्लाह मात्रै लिने हो, तर उनले आफ्नो निर्णय लागू गर्ने हो। यो कुरालाई बुझेर हर्क साम्पाङको अनुपस्थिति हो। फेरि हर्क साम्पाङले संसदमा सत्तापक्षको सधैँ राम्रो कुराको समर्थन गर्ने र नकारात्मक कुराको विरोध गर्ने कुरा त पूर्व अगाडि बताइसकेका छन् र त्यहाँ ज्ञानेन्द्र शाही लगायत पुराना पार्टीको प्रतिनिधित्व उपस्थिति देखियो। वास्तवमा अहिले बालेन्द्र सरकारले सम्पत्ति शुद्धिकरण, जेनजी आन्दोलन लगायतका विविध घटनामा चाहिँ एउटा तीव्रतर गतिमा छानबिन कारवाही अगाडि बढाइरहेको छ। पुराना पार्टीहरूको पनि केही न केही कुचतुसहरू छन्। त्यसमा एउटा बालेन्द्र शाहबाट चाहिँ एउटा उदारवादी नरम नीति ल्याओस् भन्ने उनीहरूको चाहना या एउटा सौहार्दपूर्ण सम्बन्धको अगाडि बढाउनका निमित्त त्यहाँ उपस्थिति देखाएको हुनसक्छ। यो प्रजातन्त्रको एउटा राम्रो पक्ष पनि हो। तर फेरि प्रजातन्त्रमा एउटा शून्य प्रतिपक्ष, प्रतिपक्षविहीन संसदको परिकल्पना गर्नु एउटा तानाशाही अवधारणा पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्रतिपक्षको शून्य प्रतिपक्ष, प्रतिपक्षविहीन संसदको परिकल्पना गरेको हो भनेदेखि यो प्रजातन्त्रको सुन्दरताको विपरीत कुरा हुन सक्छ र सत्तापक्षको सदैव खबरदारी र विरोध गर्नु प्रतिपक्षको धर्म हो, जुन कुरा हर्क साम्पाङले बुझेको।